टेक्नो स्कुलको आजको क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामी यस्तो किसिमको चारवटा फेस भएको पिरामिड भनौँ अथवा डाइस बनाउन सिक्दैछौँ पेपर फोल्डिङबाट। यसलाई टेट्राहेड्रोन भनिन्छ। त यो बनाउनको लागि हामी आज A4 paper प्रयोग गर्दैछौँ। आवश्यकता अनुसार मोटो अझ पातलो अथवा ठुलो सानो पेपर लिन सकिन्छ। त हामीले चाहिँ आजको प्रयोगको लागि A4 पेपरलाई, सामान्य फोटोकपी पेपरलाई प्रयोग गरेका छौँ। यसलाई यसरी बीचबाट फोल्ड गर्ने। मैले अलिक सानै साइजको पिरामिड बनाउने विचार गरेको छु, त्यसैले अलिक सानै साइजको बनाउनलाई हाफ गर्दैछु पेपरलाई। तपाई आवश्यकता अनुसार पुरै पेपरको पनि बनाउन सक्नुहुन्छ अथवा हाफ पेपरको पनि बनाउन सक्नुहुन्छ। यसरी राम्ररी फोल्ड गर्ने र काटिदिने। यसरी दुई पिस भयो। हामीलाई यो एउटा पिस मात्रै आवश्यक पर्छ। यसलाई फेरि बीचबाट यसरी दोबार दिने, फोल्ड मात्रै गर्ने, काट्ने होइन। यसरी फोल्ड गर्ने, एकदमै बीचबाट हुनुपर्छ यो। राम्ररी मिल्यो भने हामीले बनाएको पिरामिड पनि राम्रो हुन्छ। त्यसैले सकेसम्म मिलाउने प्रयास गर्नुहोस्। अब यो बीचको स्क्रेच राम्ररी देखिएन भने यो स्क्रेचलाई देखिने बनाउनलाई यसरी स्केल प्रयोग गरेर धर्को तानिदिन सकिन्छ। स्क्रेच देखिन्छ भने धर्को तान्नु आवश्यक छैन। अब यो बीच लाइनमा यो कर्नर पुग्ने गरी र यो अर्कोपट्टिको कर्नरमा चाहिँ ठिक्क स्क्रेच पुग्ने गरी दोबार्ने। स्क्रेच ठ्याक्कै कर्नरमा पुग्नुपर्छ यो, र एउटा कर्नर चाहिँ यो लाइनमा, यो बिचमा अहिले भर्खरै तानेको लाइन थियो नि, त्यो लाइनमा पुग्नुपर्छ। यसरी मिलाउने। अब यतापट्टि यो पेपर पुगेको साइडबाट यसरी फोल्ड गरेर यो किनारा मिलाइदिने। स्क्रेच राम्रो देखिएन भने यही अहिले बनेका स्क्रेचमा पनि स्केल राखेर यसरी पेनले धर्को तानिदिन सकिन्छ। राम्रो देखिने प्रयोजनको लागि हो यो। अब अहिले अघि यो किनारलाई यसरी पट्याएको थियो, यसरी पट्याएको हो। अब यो किनारलाई होइन कि यो कर्नरलाई होइन कि यतापट्टिको त्यसको विपरीत कर्नरलाई चाहिँ यसरी नै ठिक्क यो बिच लाइनमा त्यो दुईटा लाइन काटिएको ठाउँमा यहाँनिर पुग्ने गरी दबार्न सकिन्छ। यो कर्नरमा पुग्छ। दोस्रो तान्नलाई अलिक सजिलो हुन्छ। ठ्याक्क बिचमा मिलाउने, बस। र अघिको जस्तै यतापट्टि यो किनारा मिल्ने गरी फोल्ड गरिदिने फेरि।
यसरी। अब यो अहिले बनेका दुईटा स्क्र्याचमा पनि स्केल राखेर धर्को तानिदिन सकिन्छ। यता पनि यो दोब्रेकै ठाउँमा पर्ने गरी। अब यो दुईटा यो धर्का पुगेको ठाउँमा ठ्याक्कै मिलाएर यहाँ पनि धर्का तानिदिउँ र यो अहिले तानेको धर्कोमा फोल्ड गरेर यहाँ काट्नुपर्ने हुन्छ। यो एउटा पिस पुरा भयो। यसरी यो किनारा यसरी भित्रपट्टि दोबारिदिने, अर्को किनारालाई पनि त्यसरी नै भित्रपट्टि दोबार्यो भने झन्डै झन्डै खाम जस्तो देखिने प्यारालिलोग्राम तयार हुन्छ। यो ट्रायङ्गललाई पनि यता भित्र दोबारिदिने यसरी, यतापट्टि अर्को ट्रायङ्गल छ यसलाई पनि भित्र दोबारिदिने, दुवैलाई भित्रैपट्टि एउटै साइडमा दोबार्ने। र अब यो बिच भागमा छ नि दुईटा जोडिएको भाग, यतापट्टि पनि यस्तो मोडिने भाग हुन्छ, त्यसलाई पनि भित्रैपट्टि यसरी मोडिदिने ताकि एकैतिर यो कोप्रो परोस् यस्तो। बस एउटा पिस तयार भयो। अब यो सेम प्रोसेसबाट दोस्रो पिस तयार गर्नुपर्ने हुन्छ। यसकै बाँकी रहेको पेपरले अर्को पिसलाई पनि पुग्छ। सेम प्रोसेस, यो कर्नरमा स्क्र्याच पुग्ने गरी र बिचमा यो कर्नर पुग्ने गरी यसरी दोबार दिन सकिन्छ, राम्ररी मिल्ने गरी। अब यो बाँकी यतापट्टि फोल्ड गरिदिने। अब यो दुईटा स्क्र्याच बचे। अब यो दुईटै स्क्र्याचमा धर्को तानिदिन सकिन्छ। स्क्र्याच राम्ररी देखिन्छ भने धर्को तान्नु आवश्यक छैन। मैले चाहिँ तानिदिएँ धर्को। यतापट्टि पनि तपाईलाई राम्ररी देखिनको लागि पनि सहयोग गर्छ यसले। अब यो कर्नरबाट पनि त्यही दुईटा धर्को काटिएको बिन्दुमा मिलाइदिने। कर्नरमा स्क्र्याच सकेसम्म पुगोस् प्रयास गर्ने र अब यो भागलाई यतापट्टि फोल्ड गरिदिने, किनारा मिल्ने गरी। अब दुवै स्क्र्याचमा यसरी लाइन तानिदिने, यतापट्टि पनि स्केल मिलाएर राख्ने र लाइन तानिदिने।
अब यी धर्काहरू पुगेको ठाउँमा पनि मिलाएर स्केल राख्ने र लाइन तान्ने यसरी, र बाँकी रहेको पेपरको भाग चाहिँ च्यातेर फ्याँकिदिने। अब यो भाग आवश्यक छैन, च्यातेर वा काटेर फ्याँकिदिन सकिन्छ। यसलाई भित्रपट्टि यसरी दोबार्ने, यसलाई पनि भित्रपट्टि दोबार्ने। यति भइसकेपछि अब यो कर्नरलाई, यो ट्रायङ्गललाई भित्रपट्टि दोबार्ने, अर्कोपट्टिको ट्रायङ्गललाई पनि त्यसरी नै भित्रपट्टि दोबार्ने र यो बिचको भागमा यसरी फोल्ड गरिदिने यस्तो। अब यति भइसकेपछि दुईटालाई तुलना गर्नुपर्ने हुन्छ। यो दुईटालाई एकैपट्टि माथि पारेर खप्ट्याउँदाखेरि यस्तो खरायोको कान जस्तो दुईपट्टि सिङ जस्तो भनौँ न निस्किने हुनुपर्छ। मैले भन्न खोजेको यसको विपरीत भयो भने त्यसरी निस्किँदैन। हेर्नुहोस् त, यो साइडमा फोल्ड भएको छ भने दुईपट्टि सिङ निस्किँदैन, एक अर्कोमा खप्टिन्छ। यस्तो भयो भने बन्दैन। त्यसैले त्यस्तो भएछ भने यसलाई फुकाउने र विपरीतपट्टिका ट्रायङ्गललाई यसरी भित्रतिर खप्ट्याइदिने र विपरीतपट्टि यसरी नै फोल्ड गर्ने। अब यी सिङ जस्तो निस्क्यो नि है, यही अवस्थामा हुनुपर्छ, समानान्तर हुनु हुँदैन। अब यो भागमा यस्तो यो भित्र पस्ने ठाउँ छ यहाँ हो, यसमा यो तिखो भागलाई यसरी घुसारिदिने एउटाको अर्कोमा। अब यो तल बसेको भागलाई चाहिँ यसो अलिकति थिचिदियो भने यसरी ट्रायङ्गल जस्तो बनेर बस्छ। बस अब यो एउटा कर्नर बाँकी छ, यसलाई यहाँभित्र होलिदिने, यहाँ यसलाई भित्र बिस्तारै हल्कासँग होलिदिने। आवश्यकता अनुसार टेप लगाउन सकिन्छ। त्यसपछि अङ्क अथवा थोप्लाहरू राख्न सकिन्छ, 1 2 3 4 भनेर, 1 2, अब यो फेसमा 3 र यो तलको फेसमा 4 लेखिदिन सक्नुहुन्छ। अब यसलाई चाहिँ डाइसको रूपमा, शैक्षिक सामग्रीको रूपमा अङ्क चिनाउने कामको लागि प्रयोग गर्न सकिन्छ, जोड चिनाउने खेल खेलाउन सकिन्छ। यसलाई गुडाइदिने, माथि फर्केका तिनवटा अङ्कको जोडफल कति हुन्छ, यो अङ्क जहिले पनि 6 देखि 10 सम्म हुन सक्छ। तिनीहरू चाहिँ विद्यार्थीलाई कुन अङ्क माथि पर्ने, माथि जोड्दाखेरि कति हुने माथि परेका अङ्कहरू जस्ता खेलहरू खेलाउन सकिन्छ। यसरी डाइस जस्तो उफारेर। हस् त, यस सँगसँगै आजको कक्षा यहीँ पुरा भयो। बिदा पाउँ, नमस्कार।